नाटक गरेर पैसा लुट्नको लागि आएकी भूपेन्द्रकी गर्लफ्रेन्डले भूपेन्द्रलाई धोका दिएपछि भूपेन्द्रको असली औकात देखाइदिन्। चरित्रहीन मलाई भन्दै गर्दा आफूले पनि पछाडिका दिनहरू सम्झिने, घरमा श्रीमती हुँदाहुँदै मैले बिहे गरेको छैन भन्दै हुटल हुटल अरू केटी लिएर जाने, तँलाई के भनिन्छ भनेर प्रश्न गरेपछि भूपेन्द्रलाई विगतका ती दिनहरू याद आउन थाल्यो। सोझी र इमान्दार श्रीमतीको पक्षमा नउभिएर आमा र बहिनीको कुरालाई सुनेर त्यो ठाउँसम्म आइपुग्दा आज भूपेन्द्रको जिन्दगी भत्ताभुङ्ग भइसकेको छ र श्रीमती यानि कि भुन्टी कहाँ छिन् कसैलाई थाहा छैन र भूपेन्द्रले पनि खोज्ने प्रयाससम्म पनि गरेका छैनन्, किनकि बीचबीचमा उखान टुक्का जोड्दै आफ्नै आमा र बहिनीलाई पनि भन्दै थिए, बढाएर फाल्नुपर्ने धुलो हावाले उडाएर लग्यो रे, बढारेर फाल्नुपर्ने धुलो हावाले उडाएर लग्यो रे, अचम्म छ। सधैँ र राम्री भइन्जेलसम्म भुन्टीलाई केही समय पनि छोड्न नमान्ने भूपेन्द्रले आज केही मानसिक तनाव भएर केही मेन्टल झैँ बनेकी भुन्टीलाई घरबाट निकाल्न बाध्य भएका थिए। कस्तो खालको माया हो भूपेन्द्रको भुन्टीप्रतिको। बिचरा भुन्टी आफू पागल भनेर केही थाहा नहुँदासम्म पनि भूपेन्द्रको अङ्गालोमा बाँधिँदै तपाईँ बिना म बाँच्न सक्दिनँ, जुनी जुनी म त तपाईँकै हो भन्दै अङ्कमाल गरिरहेकी थिइन्। ती दिनहरू सम्झिन्छन् भूपेन्द्र र घर फर्केर आउँदा आमा र बहिनीको सारा कुरा सुन्दा भुन्टीको केही गल्ती नभएको सारा आमा र बहिनीले नै गरेको कुरा प्रमाणित हुन्छ र भूपेन्द्रले सारा कुरा सुन्छन्। त्यो सुनिसकेपछि एपिसोड सिद्धिएको थियो। अब के हुन्छ होला त्यो हेर्नको लागि भने पक्कै पनि अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको साथ र सपोर्ट नै हाम्रो लागि ठुलो हुनेछ। धन्यवाद।